नमस्ते आदरणीय दर्शकवृन्द, हामी अहिले दक्षिण कोरियामा छौँ र दक्षिण कोरियाको थेगु भन्ने सहरमा र हामीले सुनेका छौँ अहिले सेरफ गुरुङ जो योङनाम हस्पिटलको बेडमा बसिरहनु भएको छ र उपचार गराइरहनु भएको छ। त्यो अचेत अवस्थाको बिरामी जसको बारेमा हामीले विभिन्न सञ्चार माध्यमबाट सुनेका छौँ, विभिन्न कुराहरू सुनेका छौँ, के भइरहेको छ। आज हामी त्यो वस्तुस्थिति बुझ्नको लागि सम्बन्धित अस्पतालमा नै यतिखेर आइसकेका छौँ र यो अस्पतालमा आएर यो बिरामीलाई हामीले हेरिसकेपछि नजिकबाट अझ बिरामीलाई देख्नुभएका, हेर्नुभएका र उनीहरूको उपचारमा संलग्न रहनुभएका केही साथीहरूसँग हामी कुराकानी गरेर यो अवस्था कस्तो छ, बिरामीको अवस्था, त्यो जान्ने प्रयत्न गरिरहेका छौँ र हामी यही सिलसिलामा छौँ। म खेम कार्की तपाईँको साथमा छु भने अझै हामीसँग हुनुभएका सबै साथीहरू म परिचय गर्दै उहाँहरूसँग केही कुराकानी गर्ने तर्कमा छु। सबभन्दा पहिले तपाईँको परिचय दिनुहोस् न,
मेरो चाहिँ भीमसेन थापा, जुन बिरामीको नजिकैको मान्छे अनि सँगै काम पनि गर्ने, एउटै कम्पनीमा काम गर्ने।
उहाँले काम कस्तो गर्नुहुन्थ्यो?
काम चाहिँ उसको अलिकता भनौँ न अलि गाह्रै थियो। अब फलाम बन्ने कम्पनी हो, लङ समयसम्म काम गर्नुपर्ने, जस्तो 8 बजे छिरेर बेलुका 12 बजीसम्म काम गर्नुपर्थ्यो।
जस्तो यो बिरामीको सङ्केत चाहिँ कहिलेबाट आयो, तपाईँलाई केही थाहा छ?
उसको चाहिँ अब आजभन्दा 14 दिन अगाडि जुन सोमबारको दिन ऊ सकुशल काममा छिरेको।
हजुर,
उसले अब त्यस्तो कुनै पनि त्यस्तो भनेको थिएन, टाउको दुख्ने, ज्वरो आउने त्यस्तो केही भनेको थिएन। अनि सोमबार चाहिँ ऊ सकुशल त्यसरी काममा छिर्यो। काममा छिरेपछि अनि अचानक उसलाई ज्वरो आउने, टाउको दुख्ने त्यस्तो हुन थाल्यो। अनि त्यसपछि बेलुका खाना खाने टाइममा चाहिँ अनि मैले उसलाई भेटेँ। उसले अनि मलाई सबै कुरा भन्यो, यस्तो भइरहेछ दाइ, ज्वरो आयो, आउनु लाग्छ भनेर भन्यो। ल ठिक छ, यस्तो केही पनि नखा खानेकुराहरू, गएर सुत, रेस्ट गर, अनि भोलि हस्पिटल जाउँला भनेर भने मैले। अनि त्यही अनुसार हस्पिटल लिएर गएँ मैले। 2 दिनसम्म चाहिँ नजिकैको हस्पिटलमा चाहिँ उपचार गराइयो। अनि त्यसपछि त्यो हस्पिटलले यहाँ हुँदैन, अब राम्रो ठुलो हस्पिटलमा लानुपर्छ भनेपछि अनि चाहिँ यहाँ थेगु त्यो हस्पिटलको नाम म पनि नयाँ, मलाई थाहा छैन त्यति होइन।
जस्तो उहाँले चाहिँ त्यो जसरी काम गर्ने क्रममा पछि पनि जुन सङ्केतहरू आएपछि तपाईँहरूसँग कतिको मलाई यो समस्या छ भनेर उहाँले कतिको भन्नुभयो?
जुन उसको डिपार्टमा काम गर्ने साथीलाई उसले भनेको रहेछ, मलाई आज ज्वरो आउला जस्तो छ, काम गर्न गाह्रो भइरहेको छ भनेर भनेको रहेछ उसको साथीलाई। अनि उसको साथीले चाहिँ काम गर्न नसक्ने भए 5 बजे निक्ले। फेरि उसको त्यो दिन मेसमा खाना बनाउने पालो पनि थियो। अनि 5 बजे निक्ले भनेर ऊ 5 बजे निक्लेछ खानासाना बनाएर।
हजुर
अनि एकदम जटिल चाहिँ भोलिपल्टबाट भएको हो कि उसलाई। जुन म ड्युटीबाट निक्लेँ, मेरो चाहिँ सधैँ नाइट, उसको चाहिँ सधैँ डे, त्यस्तो ड्युटी हुने।
हजुर।
अनि उसको र मेरो भेट पनि हुँदैन थियो कि। अनि त्यसपछि भोलिपल्ट चाहिँ म ड्युटी सकेर अनि कोठामा आउँदाखेरि चाहिँ एकदम ऊ टाउको दुख्यो भनेर यस्तो गरेर टाउको छामेर सुतिरहेको थियो। त्यो देखेपछि अनि मैले हतार हतार चाहिँ अनि उसलाई हस्पिटल लिएर गएको हो।
जस्तो अर्को एकजना साथी पनि हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
म चाहिँ गणेश थापा र म पनि नजिकको साथी हो।
जस्तो अहिले बिरामीको जुन यो सहयोगको लागि तपाईँ आफै पनि सक्रिय भएर यो सहयोगहरू उठाइरहनु भएको छ, रकम खाताको पनि तपाईँकै प्रयोग गर्नुभएको छ, यो सहयोग रकम कसरी उठाइरहेको छ?
अहिले यो चाहिँ जटिल अवस्थामा चाहिँ बिमारीको खाताहरू, एकाउन्टहरू थाहा नपाएको कारणले गर्दा, एकदम जटिल पैसा चाहिने भएको कारणले गर्दा हामीसँग जे जति पैसाहरू थियो त्यो पैसा चाहिँ हामीले यहाँ चाहिँ खर्च गरिसकेका थियौँ र हामीसँग पैसा नभएर अब जटिल पैसा चाहिने भयो भनेर चाहिँ मिडियाहरूमा पनि अब हामी नदिने, सकेसम्म हामीले नै हाम्रो एक महिना दुई महिनाको तलबले हुन्छ भने हामी नै त्यही गाउँको साथीहरू नै मिलेर यसलाई चाहिँ समस्या समाधान गर्ने भनेर हामीले पहिला केही पनि उपाय गरेको थिएनौँ र पछि अचानक यहाँ चाहिँ भेन्टिलेसन लगाउनु पर्ने भएपछि चाहिँ दिनको यतिसम्म खर्च आउन सक्ने, 20 लाख वानसम्म खर्च आउन सक्ने, त्योभन्दा माथि हुनसक्छ र नर्मली 20 लाखसम्म खर्च आउन सक्ने भन्ने भइसकेपछि अब हामी गाउँघरको साथीहरूले मात्रै एक महिनाको तलब दिएर पनि हुँदैन, अब हामी साथीहरूलाई गुहार्नुपर्छ, न्युजमा जानुपर्छ भन्ने सोच बनाएर चाहिँ अचानक इमर्जेन्सी उहाँको एकाउन्ट नम्बरहरू अनि एटिएम कार्डहरू पत्ता लगाउन नसकेको कारणले गर्दा मेरो केही दिनको लागि मेरो दिने भनेर अनि हामी अब यो बिमारीको सुरुवातदेखि नै घरदेखि नै उठाएर ल्याउने भीमसेन थापा लगायत अजय अर्यालज्यूसँग सल्लाह गरेर 2-4 दिन इमर्जेन्सीको लागि मेरो एकाउन्ट नम्बर दिउँ अनि त्यसपछि ममा आएका एकाउन्टहरू चाहिँ म सबै उहाँको फ्यामिलीलाई जिम्मा लाउँछु भन्ने हामीको चाहिँ एकदम त्यो अजय अर्यालज्यूसँग, भीमसेन थापासँग अनि अझ एकजना साथी हुनुहुन्थ्यो उहाँसँग सल्लाह गरेरै म उहाँको फ्यामिली आइसकेपछि यो पूर्ण जिम्मेवारी लाउँछु भन्ने सम्झौतामा मैले चाहिँ एकाउन्ट नम्बर मेरो राखेको थिएँ।
जस्तो अर्को एकजना साथी पनि हुनुहुन्छ, तपाईँको चाहिँ परिचय दिनुहोस् न।
नमस्कार, म प्रकाश थापा, चितवन सँगै नजिकै।
बिरामीको पहिलाको अवस्था र अहिलेको अवस्था कस्तो पाइरहनु भएको छ तपाईँले?
पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। पहिलाको अवस्था देख्दाखेरि र अहिलेको अवस्था धेरै क्रमिक रूपमा सुधार भइरहेको चाहिँ हामीले देखेको छौँ।
दुःख गरिरहनु भएको छ। हामीले अलिकति विशेष अवस्थामा छौँ यतिखेर। परदेशमा हो, परदेशमा दुःख हुन्छ र दुःख सँगसँगै हामीले धेरै कुराहरू गर्दाखेरि यहाँ उहाँको एउटा परिवारको एकजना सदस्यलाई पनि दक्षिण कोरिया ल्याउन सम्भव भएको छ। उहाँको श्रीमती हुनुहुन्छ, यहाँसम्म आइपुग्नु भएको छ र यहाँ आउनु भएपछि पक्कै पनि उहाँले बिरामीलाई हेरेर उपचारको लागि केही सहयोग पनि पक्कै पनि हुनेछ र उहाँकोसँग पनि म छोटो केही कुराकानी गर्ने तर्फमा छु। नमस्ते,
नमस्ते।
तपाईँको परिचय दिनुहोस् न।
म गोमा गुरुङ, बिरामीको पत्नी।
हजुर, जस्तो तपाईँले बिरामीलाई हेरिसक्नुभयो, कस्तो छ उपचार, कस्तो भइरहेको आउनुभयो तपाईँले?
हजुर, म एकदम खुसी छु, एकदम राम्रो छ, सबैजनाले सहयोग गर्नुभएको छ, अझ सहयोगको अपेक्षा गर्दछु।
धन्यवाद। जस्तो उहाँले त्यो कुराहरू भनिसक्नु भएको छ, हामीले देखेका छौँ दक्षिण कोरियामा उहाँहरूले जसरी सुरुमा एउटा सहयोग समिति बनाएर एउटा आह्वान गर्नुभएको थियो, अहिले धेरै सङ्घ संस्थाहरूले चितवन सम्पर्क समिति, त्यसै गरेर विभिन्न ठाउँमा चाहिँ विभिन्न जस्तो त्यही जुन एरिया जुन थेगु थेजन क्षेत्र लगायत थेगुको विभिन्न जसरी उहाँ काम गर्नुभएको ठाउँको कम्पनी लगायतको क्षेत्रहरूमा पनि सहयोग रकम सङ्कलन भइरहेको छ भने अन्य ठाउँहरूका नेपालीहरूले पनि आफूले स्वस्फूर्त रूपमा सहयोग सङ्कलन गरिरहेको र रकमहरू सहयोग गरिरहेको जानकारी दिएका छन्। तर यस विषयमा अझ गम्भीरतापूर्वक यो घटनाक्रम, नेपालीको यो समस्याको विषयलाई अझ गहनपूर्वक अध्ययन गरेर सहयोग समेत गरिरहनुभएका एकजना अर्को व्यक्तित्व हुनुहुन्छ, उहाँको पहिला म परिचय गराउन चाहन्छु। तपाईँको परिचय दिनुहोस्।
हजुर नमस्कार, म चाहिँ अजय अर्याल, कोइडिया फरेन वर्कर्स माइग्रेन्ट वर्कर्सको प्रमुख। खास भन्ने हो भने यहाँ यो बिरामीलाई सहयोग पुर्याउने हरेक क्षेत्रका साथीहरूले धेरै सहयोग गरेको हुन्छ, त्यसको लागि म हृदयदेखि धन्यवाद चढाउन चाहन्छु। हामी नेपालीमा कुनै विवाद कुराहरू नउठाइकन तन मन धनले उनलाई बचाउने प्रोग्राममा यो सिलसिलामा सहयोग गर्नुहुन सबैलाई म सिरियसली अनुरोध गर्दछु। र अहिलेसम्म उहाँलाई ट्रिटमेन्ट भइरहेछ, अहिले आइसियुमा हुनुहुन्छ उहाँ। ट्रिटमेन्ट भइरहेछ, राम्रै भइरहेछ, सुधार अलिअलि हुँदैछ। गम्भीर अवस्थामा उहाँको स्थिति अहिले भए तापनि हामीले जहिले पनि पोजिटिभ रूपमा उहाँको ज्यान बचाउनुपर्छ भन्नेमा हरेक संस्थाहरूसँग सहयोग माग्ने क्रमहरू पनि भइरहेछ। अब विभिन्न संस्थाहरू, वेलफेयर सेन्टरहरू, इन्सुरेन्स कम्पनीहरूमा पनि पैसाको डिलिङ अलि धेरै कम्ती गर्नु भन्ने हामीले कुराहरू उठाइरहेछौँ। उहाँले सबैले पोजिटिभ रूपमा लिएको हुनुहुन्छ। र अब मुख्य कुरा भनेको अब यो थुप्रै पैसा लागिरहेछ, एक दिनमा लगभग 20 लाख रुपियाँ भनेर अस्ति भन्थ्यो। तर यो हामीले चाहिँ वेलफेयर सेन्टर र इन्सुरेन्स कम्पनीमा जुन हामीले अहिले कन्ट्याक्ट गरेका छौँ, कोइडिया फरेन वर्कर्स र माइग्रेन्ट वर्कर्सले जुन डिलिङ गरिरहेको छ, यसमा चाहिँ उहाँले के पोजिटिभ कुरा निकालेको हुन्छ भन्दाखेरि हामीले सक्दो तपाईँलाई कम्ती इन्सुरेन्स हुने किसिमको हामीले तरिका निकाल्छौँ र अब कम्ती खर्चमा तपाईँलाई यो सहयोग गर्ने हामी कोसिस गरिरहेका छौँ। हामी विभिन्न संस्थाहरूसँग डिलिङ गरिरहेका छौँ। यसको लागि तपाईँले सोमबारसम्म पर्खिनुपर्छ, किनकि अहिले थाहा हुँदैन भन्ने कुरा उठाएको हुनुहुन्छ। र अब यत्रो पैसा लाग्छ, उहाँको स्थिति कस्तो छ भनेर सोद्धाखेरि राम्रै पनि हुन्छ भनेको हुनुहुन्छ उहाँले। स्थिति नराम्रो छ, नाजुकै छ, त्यही पनि उहाँले के भनेको हुनुहुन्छ भन्दाखेरि हामीले पोजिटिभ नै राखेका छौँ, हामीले म्याक्सिमम् सपोर्ट गरिरहेका छौँ, हामीले म्याक्सिमम् ट्राई गरिरहेका छौँ उहाँलाई बचाउनलाई। र अब यहाँबाट लग्ने कि यही हस्पिटलमा राख्ने भन्ने कुराहरू उठ्दाखेरि त्यो पैसाको कारणले पनि उठेको हो कि भन्ने मैले यो कुरा राख्दाखेरि उहाँले के भन्नु भन्दाखेरि पैसाको कारणले होइन, उही खर्चमा पहिलेकै हस्पिटलमा उस्तै ट्रिटमेन्ट हुन्छ भने हामीले उहाँ लग्दा पनि राम्रै हुन्छ भन्ने कुरा उठेको छ। तर अब हामीले सिरियसली के कुरा लिनुपर्छ भन्दाखेरि यहाँबाट लग्यो तर यहाँको जस्तो ट्रिटमेन्ट भएन भने हामीले के गर्नुपर्छ त, त्यसको जिम्मेवारी को हुन्छ त भन्दाखेरि दुईवटा हस्पिटलको करेस्पोन्डेन्ट हामीले गराउँदैछौँ। दुईवटा हस्पिटलको कम्युनिकेसन गराएर यताको हस्पिटलले गरेको ट्रिटमेन्टको सबै रिपोर्ट त्यो हस्पिटललाई दिएर त्यो हस्पिटलले चाहिँ अब यतिसम्मको बिरामी हामी चाहिँ त्यहाँ भएअनुसार हामी गर्न सक्छौँ भनेर उसले जिम्मा लिएछ भने अनि यो हस्पिटलको अनुरोधमा, यो हस्पिटलको डक्टरको भनौँ न सुझावमा उहाँको पर्मिसन लिएर हामी उहाँलाई अर्को हस्पिटलमा लग्ने कोसिस गर्नेछौँ। तर त्यसको लागि हामीले पर्सनल्ली म व्यक्तिको आधारले एउटा डिसिसन लिने कुरा होइन। उहाँको हाम्रो बहिनी आएको हुनुहुन्छ, परिवारलाई सोधेर अनि यहाँ खटिरहेका हाम्रा दुई चारजना भाइ साथीभाइहरू हुनुहुन्छ, उहाँसँग हामीले कुरा गरेर र डक्टरसँग सल्लाह गरेर इन्सुरेन्स कम्पनीसँग फेरि डिलिङ गरेर जुन इन्सुरेन्स कम्पनी अथवा जुन वेलफेयर सेन्टरहरूले हामीलाई सपोर्ट गरेको थियो, 50-60 लाखको सपोर्ट गरेको थियो, त्यसलाई फेरि कन्टिन्यू सपोर्ट गर्न कतिसम्म सकिन्छ भन्ने कुरा सम्पूर्ण कुरा एकदम बुद्धिपूर्वक हामीले गर्नुभएको कारणले गर्दाखेरि गर्नुपर्ने भएको कारणले हामीले अहिले तुरुन्तै डिसिजन गर्न सक्दैनौँ। आइतबारसम्म के ट्रिटमेन्ट कस्तो हुन्छ भन्ने कुरा हेरेर सोमबार चाहिँ हामीले फेरि एकपल्ट फाइनल डिसिजन गर्ने भन्ने हामी लागिरहेछौँ। र फेरि पनि म के धन्यवाद र रिक्वेस्ट गर्न चाहन्छु भने देखावटी रूपमा र नदेखावटी देखावटी नभएको रूपमा बाहिरबाट पनि जुन नेपाली दाजुभाइहरूले जुन किसिमको सहयोग गरेको हुनुहुन्छ, यहाँ बस्ने दुई चारजना दाजुभाइ हुनुहुन्छ, अब हामी छौँ, रात दिन हामीले यहाँ धन्यवाद दिनुपर्ने के कुरा छ भन्दाखेरि साथीभाइहरूले आफ्नो जागिर समेत छोडेर यो भाइको लागि बचाउने भनेर जिउ ज्यान लगाएर राखेको हुनुहुन्छ। म यस्तो किसिमको रूप मैले जीवनमा कहिले देखेको छैन र यसको यो हेरेर मलाई पनि यस्तो लाग्छ कि मैले पनि केही गर्नुपर्छ भन्ने कुरा म भित्री रूपले सहयोग गर्दैछु र यो गुरुङ भाइलाई बचाउनुपर्छ। हामीले अहिलेसम्म पनि यो केस नदेखेको भए तापनि यस्तो केस अलि हस्पिटलमा पनि त्यही भन्छ, यस्तो केस चाहिँ
जस्तो यो रोग चाहिँ के रोग रहेछ? तपाईँले डाक्टरसँग धेरै चाहिँ कुरा गर्नुभयो, खासमा बिरामीलाई भएको चाहिँ के रहेछ डाक्टरको भनाइअनुसार?
डक्टरले चाहिँ इन्सेफ्लाइटिस भन्छ, कोरियनमा नेयम भनेर भन्छ होइन। अनि अब यो मस्किटो जापानिज इन्सेफ्लाइटिसले नै भएको कारणले भनेर खुलाउन उसले सकेन। नर्मल रुगा खोकी लागेर पनि यो बिग्रिँदै जाँदाखेरि ब्याक्टेरियाको कारणले गर्दाखेरि, कीटाणुको कारणले गर्दाखेरि यस्तो रोग हुन्छ र यो चाहिँ धेरै ढिलो भइसकेको छ। यो ट्रिटमेन्ट गर्दाखेरि अटोमेटिक सडनली यो रोग चाहिँ देखा परेको होइन, यो लक्षणहरू पहिले पनि हुनसक्छ। यसको सही ट्रिटमेन्ट सही टाइममा गरेको भए यसको सुधार चाँडै नै हुन्थ्यो, यति बेर लाग्न सक्दैन थियो। तर एक महिना लगभग अझै लाग्न सक्छ, हामीले पर्खिनुपर्छ भनेर उहाँले हिजै मलाई खोलिदिनु भयो।
उपचार गर्न अलिकति ढिलो भएको।
जुन हुनुहुन्छ नि यहाँ एक्सपर्ट, उहाँसँग जुन डिलिङ गरेर आएको हुन्छ डक्टरले, थामदाङ क्योसुनिम भन्छ, थामदाङ डक्टर कोरियनमा, उहाँले चाहिँ मलाई यो कुरा प्रश्न राखिदिनु भयो। तर अब एक महिनासम्म यहाँ राख्दाखेरि खर्चको कुरा सिरियसली भएको कारणले उहाँले सुझाव चाहिँ त्यो दिनुभएको, अर्को हस्पिटलमा लग्दाखेरि ठिकै हुन्छ जस्तो भनेर सुझाव दिनु।
अन्तमा जस्तो तपाईँ यो केसलाई नजिकबाट हेरिरहनु भएको हुँदा जस्तो बिरामीको उपचारमा गर्नुपर्ने के गर्दा अरू राम्रो हुन्छ भन्ने केही तपाईँलाई लागेको त्यस्तो कुराहरू छ?
अब डक्टरले के भन्नु भन्दाखेरि अहिलेसम्म हामीले जुन मेडिकल दिएर ट्रिटमेन्ट गरिसकेका छौँ अथवा गर्दैछौँ, योभन्दा बढी अहिले हुन सक्दैन। यति बढै उसको रोग कन्ट्रोल हुनुपर्छ। जुन दिमाग सुन्निएको छ, जुन नसाहरू गिदीहरू सुन्निएका छन्, जुनमा पानी जमेको छ गिदीहरूमा होइन, त्यो नसा च्यापिएको छ, त्यसलाई बढ्न दिनु हुँदैन। हामीले घट्ने औषधि दिइरहेछौँ, निको पार्ने औषधि दिइरहेको छौँ, तर यो जहाँ लगे पनि यस्तै औषधि हो, योभन्दा बढी अन्त कसै हुन सक्दैन भन्ने हामीले वेट मात्रै गरेर त्यो घटोस् भनेर पर्खेका छौँ भनेर उहाँले भन्नुभयो।
हस्, धन्यवाद। हामीले भर्खरै कुरा गऱ्यौँ सेरफ गुरुङ जो हस्पिटलमा हुनुहुन्छ र त्यहीँ आएर हामीले प्रत्यक्ष कुराकानी बुझ्ने क्रममा छौँ।
धन्यवाद।
हामीले अघि पनि भनिसकेका छौँ, दक्षिण कोरियामा एउटा कामदारको रूपमा इपिएस मार्फत 3 वर्ष अगाडि आएको एक कामदार आज हस्पिटलको बेडमा रहँदाखेरि दक्षिण कोरियाका विभिन्न संस्थाहरूले सहयोगको आह्वान गरेका छन् र नेपालीहरू एकजुट भएर हस्पिटलसम्म आएर यसरी सहयोग गरिरहेका छन् र विभिन्न ठाउँमा रहनुभएका नेपालीहरू हामीले सम्बन्धित ठाउँका कम्पनीहरूका नेपालीहरूले पनि सहयोग उठाइरहेको जानकारी पाएका छौँ र ती जानकारीहरू हामीले मिडिया मार्फत पनि सार्वजनिक गरिरहेका छौँ र त्यो सार्वजनिक सँगसँगै अबका दिनहरूमा जति पनि नेपालीहरूले सोधिरहनु भएको छ, एउटा नेपाली सेरफ गुरुङलाई बचाउ अभियान जुन दक्षिण कोरियामा चलिरहेको छ, यसमा सबै नेपालीले पक्कै पनि एकजुट भएर सहयोग गर्नुहुनेछ र यो सहयोगी हातहरूले उहाँको उपचार राम्रो हुनेछ र उहाँको स्वास्थ्य अवस्थाको शुभ लाभको कामना गर्दै आजको यो भिडियो, आजको यस कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।